दर्शकवृन्द नमस्कार। अस्ट्रेलियामा नेपालीहरूको उल्लेख्य सङ्ख्या रहेको छ। अस्ट्रेलियाको रकडेल स्थित बाइसेन्टेनियल पार्कमा नेपालीहरूले गत सप्ताह अन्तमा गरेको कार्यक्रममा जताततै फोहोर फालेर छाडेपछि मेयर बिल साराभिनोव्स्की क्रोधित बनेका छन्। हजारौंको सङ्ख्यामा स्वयंसेवकहरू बिहान वार्षिक क्लिन अप अस्ट्रेलिया दिवस मनाउन स्थानीय सरकारी क्षेत्रहरूमा निस्केका थिए। त्यति बेला नै उनीहरूले बाइसेन्टेनियल पार्कमा जताततै फोहोर फालिएको देखे। उनीहरूले पार्कलाई डम्पिङ साइट बनाउन खोजिएको भन्दै स्थानीय प्रशासनमा उजुरी हाले। त्यसपछि त्यहाँका मेयरले भने, म एकदमै निराश छु, वार्षिक क्लिन अप अस्ट्रेलिया दिवसमा किन हाम्रो ठुलो पार्कलाई यस्तो रद्दी बनाएर छोडियो। अझै उनले त के पनि भने भने पार्कको अवस्था देख्दा मलाई विरक्त लाग्यो, त्यहाँ घाँसभन्दा फोहोर धेरै थियो, ती सुँगुरहरूलाई अब आइन्दा पार्कमा छिर्न दिनु हुँदैन। यसैबीच के पनि बुझिएको छ भने एक दिन अघि सोही स्थानमा नेपालीहरूले कार्यक्रम गरेका थिए। मेयरले अबदेखि सार्वजनिक स्थानहरूमा हुने ठूला कार्यक्रमहरूका लागि लिइने शुल्कमा तत्काल पुनरावलोकन गर्ने अनि पार्क छिर्नमा पनि कडाई गर्ने बताएका छन्।